Hello everyone, welcome back to my YouTube channel. फेरि पनि स्वागत गर्न चाहन्छु हजुर सबैजनालाई सुमी गुरुङ युट्युब च्यानलमा। I hope हजुर सबैजना सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। आज चाहिँ हामी भत्तर खान जाने भनेर रेडी भएको साथीहरू, पानी परेर बर्बाद भयो। हामी चाहिँ सबैजना रेडी भएर भत्तर खान जाने भनेको भोज खान क्या, भोज खान सपौते गाउँमा पानी परेर बेजोग भएको छ। अनि तल चाहिँ गाडी आइसकेको छ साथीहरू। आजको भिडियो हेर्दै जानु होला के कस्तो हुन्छ। पानी चाहिँ खत्रै परेको छ। हामी चाहिँ रेडी चाहिँ हुन त अघि नै भएको हो, तर पानी परेर डिस्टर्ब गर्यो साथीहरू। खतरा परेको पानी हेर्नु। ए पानी परेर पानी चाहिँ खतरा पानी पऱ्यो। हाम्रो ज्याकी यहाँ छ, ज्याकी ज्याकी डर लाग्यो हाम्रो बाबा। अब चाहिँ हामी जान्छौँ साथीहरू। यस्तो पानी परेको बेलामा पनि भत्र खान जान पर्ने रे हामीलाई। हाम्रो छ्यामा यहाँ भत्र खान जानेलाई
यसमा पानी पर्यो।
हाम्रो घरमा चाहिँ साथीहरू यस्तो पानी परेको देखेन क्या माइला बाले झोलै देखेन होला नि। माइला बाला टाट्दिनु अब त्यो अर्को टाट उहाँसम्म त टाट ओरेर जान पर्यो हो। आकाश यस्तो भइरहेको छ। अनि के ओरेर जाने हजुर? छैन। ल म पनि लागेँ साथीहरू। के बाबा हो यस्तो पानी परेको बेलामा जान्न भनेको के गर्ने साथीहरू। यहाँ हाम्रो बाबाहरूको उस रे, त्यही भएर जान पर्यो भनेर निस्केको। बाटोको अवस्था यस्तो छ। Let's see कस्तो हुन्छ, हेर्दै जानु होला। अब यस्तो पानी परेको बेलामा फेरि भिडियो बनायो भनेर हजुरहरूले अन्यथा नसोच्नु होला। यहाँ कन्टेन्ट केही भेटेन क्या मैले, त्यही भएर यसले बनाइदियो, यसरी बनाइदिएको। तर म गयो भने चाहिँ बनाउँछु भनेर सोचिरहेको थिएँ, तर पानी परेर कस्तो रियाक्ट गरेको साथीहरूले। हाम्रो घरबाट तल भाउजूमा गयो, हाम्रो बुहारी छामा। हाम्रो अब तल घर जान्छौँ सबैजना, भेला हुन्छौँ। हेर्दै जानु होला हजुरहरूले पनि। बाटो चाहिँ खतरा छ कि साथीहरू, यस्तो छ साथी। अहिले त अलि बस्छ क्या फेरि। बाटो मुनि बाटो माथि फुल्यो तिते पाती। यस्तरी खोलो बग्छ साथी हाम्रो घरको बाटोमा चाहिँ। बाटो बाटोमै कुलो बग्दिने।
बाटो बाटोमै खतरा कुलो बोकिदिँदो रहेछ। म फेरि यहाँ गाउँको बाटोमा अलि हिँड्न जान्दिनँ के। बाटो चिप्लो छ भन्दैछ मलाई भन्छ आउने। यति झर्दा नि मलाई महाभारतै भयो साथीहरू। अ फुपू, अ फुपू गइसकेछ क्या फुपू त। फुपू जानुभयो? कान्छा फुपू, फुपू तल आइसकेको हो। सबैजना रेडी भएछ। हजुर बहिनी, खतरा ए खतरा त मेहेन्दी म होइन बोलाएको हजुरलाई अझै। खोइ त माथि गएँ बुझ गएँ को जाडो भएन, म जाडो भएछ। जाम हिँड्नु, माग्नु नखोजे
त्यो चाहिँ भएको छैन हेर्नु
माग्नु, जाडो भयो
छैन है।
यहाँ त्यो त छैन।
उहाँ खेतै खेतै भैँसी दुहुन गयो नि।
आउनु, यो चाहिँ हाम्रो पुरानो घर है फुपू, हाम्रो यो घर सबभन्दा पुरानो घर है। तर न्यानो होला जस्तै भयो हजुरलाई त। हेलो, हो न्यानो होला जस्तो भयो।
न्यानो छ त यो त, यो न्यानै छ छैन त। सबैले ओढेको थिएँ। टाउको समात्ने हो कि लुङ्गी समात्ने हो कि छाता समात्ने हो कि
त्यही भएर तुनावाला लाउनुपर्छ क्या हामी नजान्नेले त।
झन् सबै ऊ हुन्छ,
के
सलमेल हुन्छ। त्यो चिप्लो चिप्लो खालको त लास्टै सलमेल हुन्छ।
यो बाटो पनि
त्यो फुत्किएको पनि थाहा हुन्न। अनि त्यहाँ बनाउन नि
डोरी कस्ने नि मजाले।
म अस्ति त्यो ग्वालिङ जाँदाखेरि लाएर गएको।
यो बाटो चिप्लो छ कि छैन क्या खास। माथि गइसक्यो तल बजे। हामी चारजना, बाबा आएन क्या, बाबा र बिहान आएन, माइला बा, म, कान्छी।
म यहाँ हान्दैन
बासालाई त उहाँ तल नै आउँदी आउँदै हुनुहुन्छ माथितिर। क्रम त बजेहरूको चेन्ज भएछ अहिले त, क्रम चेन्ज भएछ क्या। पानी नपरे त कस्तो राम्रो देख्थ्यो नि यार, राम्रो देख्थ्यो नि। झललललल।
किन आइफोन जस्तो छ त, आइफोन जस्तो छ त। अनि खुसी पनि अब यार।
जाने क्या सल्लिन माग्नु न दादालाई, ए कान्छालाई ल्याउनु भन्नु न।
बजे हामी यहाँ दोकानमा आइपुग्यौँ। दिए छैन हजुरहरूले लुङ्गी च्योत्रे पनि दिए छैन, स्योत्रे पनि दिए छैन।
वा।
मेरो फुपूलाई त जाडो हुन्छ जस्तो देखेछ कि
ज्याकेट नुनी जाने हौ न।
कम पऱ्यो क्या।
मारे।
उता त उज्यालो देखिसकेछौ। यहाँ दोकानमा के के चाहिन्छ यहाँ लिन आउनु है यहाँ सबैजना। जम्मै चाहिँ क्या फुपू भाइरल त हौ।
मोबी तो भी हो।
थाहा थियो फुपू जम्मै ततो भिन जम्मै चाहिँ क्या भाइरल त हौ।
ए तो
अन्त यहाँ माइलो बाबुलाई माइलो छोडेर आएको थिएँ कि मैले। जान्छु भने खा कान्छु बा
नाइ।
नाइ हुँदैन क्या गएको झ्याउ खालो झ्याउ नाइ
नि भने धोनी याद हुन्छ तिमीलाई।
निमासिना तल्ना सो आए बिलो फेरि या बिलो वा आया बिलो वा कोही खेर त है
फेरि नाइ नाइ आया
आइनी ठाडो ठाडो लाउँदा वा।
वा।
फेरि झ्याउ लाग्यो। ल हाम्रो चाहिँ अब गाडी आयो
जान क्या जान क्या।
खमल दा। हामी हो त्यहाँ पारी गाउँ जाने हो, बत्ती बोलेको गाउँमा। अब यहाँबाट घुमेर त्यहाँ ल हामी यहाँ झऱ्यौँ फाइनल्ली भत्तर खाने ठाउँमा। फाइनल्ली हामी चाहिँ यहाँ भत्तर खाने ठाउँमा आइपुगेँ। अँ मनिल छिङ्गो सिधी ह्यात्रिङ्गो
मिसेर खानु पऱ्यो नि।
बस्न चाहिँ यस्तोमा। ल ल त्यो चाहिँ मनिल भाइ है। यसरी बस्न पर्दो रहेछ यहाँ चाहिँ। हामी चाहिँ यहाँ आइपुगेर यता यता सुताएर बस्दैछौँ। उहाँ हुनुहुन्छ दुलाको बाबा।
हेलो, कहाँ हो? कहाँ? सिधै सिधै भन्दैन। कता गएको रे?
खेतीले त अहिले पनि
चाहिँ ती शीतल झन्
ए, हामी त सघाउँदै भयो त।
कुमेर जान लाग्यो जुलाईहरू तिरमिरी तिरमिरी बढिया रहेछ। ए यसरी नआएर रहेछ, यसरी चाहिँ बढी तिरमिरी आएर रहेछ। त्यही कारण चाहिँ यसरी आएन। भात खान जाने फुपू भात खान जाने रोटी राखेको के अरे, यत्रो रोटी दिन आएको थियो त्यहाँ राखेर भात खान पत्तेरको खाने रमजम। ल हामी भत्तर खाएर फर्कियो। भत्तर खाएर हामी अब राति राति घर फर्कियो।
के गर्नु भएको छ के?
यता हेर, यता यता हेर न, यता।
नह हेर्दिनँ हेर्दिनँ के म कस्तो भएर
तिमीलाई म भाइरल बनाइदिन्छु कि। यता हेर न, यता।
किन
कान्छी
हजुर
अहिले हामी बिचरा ड्राइभरको हालत कस्तो छ अरे।
कसले
उता हो त्यो खाएर हो
त्यस्तो सोध्ने मान्छे त यहाँ आएर सोधिदिने नि हामीलाई।
हजुर यहाँ बस्ने हो।
होइन।
म त गएँ।
हामी भत्तर सत्तर भत्तर सत्तर, यसलाई भत्तर भन्छ कि भत्तर भन्छ।
थाहा।
अब कहिले हो मनिलको?
के
ए कहाँ गइस् त?
यता हेर्नु न,
राति राति भतेर खाएर हामी फर्केको।
यता ढोका लगाइदियो। यहाँ हेर्नु त।
अझै तल त बिरालो जस्तो देखेछ, कालो यस्तो हेरेको त। शैली हजार परिरहेछु ल मी
1050 चाहिँ।
1050।
हजुर
अँ जानु म होस्। भत्तर खाएर हामी फर्क्यौँ। जान्न क्या, जानु हजुर। अब हामी कान्छी
हामी घर जान लागेको।
हामी घर जान लागेको। अब चाहिँ हामी घरतिर लाग्यौँ साथीहरू। आङी त नसय आतेर दसैँ आतेर केलाई नि।
रामु नसय करार कुब्री दिदी।
खतरा हाँसो दियो त उहाँ।
चाहिँ हाँसौँ।
ए फुपूको हाँसो।
बाबु बाबु
ए बाबु
अब रोहिन पाटरी हो।
झरिया है कि आचो पातले
हेलो माउसरी।
ओहो भन्छ अनि चाहिँ ठिकमा ल छेमकेल भन्छ नि कान्छी त भन्छ भन्छ कि कान्छी त
जे चुराइ न्युदी बजे मामा।
छैले न्यौदी उहाँले।
ओ मालवा
कान्छी खन्नकै भइदिएन क्या फेरि मैले।
अब हामी यता पारी जाने। उहाँ पुग्न हामी।
ए मदन आमा फेरि राशि यार यन्त्र
हामी आमा उहाँ पारी पुग्यौँ, पारी
रोजे के जब थाहा त ए सुदर साहब बिसरो गई ए पालो त आला दिया ओ ओदी
पारीबाट हामी
लिदो
तो काय तो काय तो काय तो कुछ मैं या न्यो
जुन।
ए त्यो के पुरो शैली पुरानी कि मैले आनो बिदे अर्कै म यो शैली पुरानी भयो।
तर सानो देशी सानो साइले आज ए आज साइले